ल हेलो गाइज, तपाईहरुलाई स्वागत छ आजको एउटा नयाँ भिडियोमा। अनि एउटा खुसीको कुरा, 800 सब्सक्राइबर फाइनली हाम्रो पुगेको छ। सो यो खुसियालीमा चाहिँ आज जो चाहिँ बाइक कुदाउन चाहनुहुन्छ उहाँहरूको लागि चाहिँ बाइक कसरी कुदाउने त भनेर चाहिँ म केही थोरै टिप्सहरू दिन गइरहेको छु। सो त्यो जान्नुभन्दा अगाडि हामीले बाइकको एक दुईवटा पार्ट्सहरू जान्नुपर्ने अथवा बाइकको एक दुईवटा कुराहरू जान्नु एकदमै आवश्यक छ। सो यो सिकाउँदै गर्दाखेरि म यो बिलिभ गर्छु कि तपाईहरुलाई एटलिस्ट स्कुटरसम्म कुदाउन आउँछ अर एटलिस्ट साइकलसम्म चाहिँ तपाईहरुलाई कुदाउन आउँछ, नत्र भने तपाईहरुलाई यो दुईटा will control balance गर्नै आएन भने त हैन बाइक तपाईहरुलाई एकैचोटि बाइक सिक्नलाई गाह्रो हुन्छ। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ सो हामी अहिले हाम्रो लेफ्ट साइडमा हेरौँ। लेफ्ट साइडमा हामी हेर्दै गर्दाखेरि चाहिँ जुन तपाईहरुले यो देख्दै हुन्छ यो चाहिँ यसलाई चाहिँ क्लच भन्छ। सो यो चाहिँ गियर इन्गेज र डिसइन्गेज गर्ने काम गर्छ। त्यस पछाडि यो यिनीहरू भनेको चाहिँ साइड इन्डिकेटर भइहाल्यो, यो भनेको चाहिँ हर्न भइहाल्यो, यो भनेको पास, अनि यो चाहिँ हाई बिम र लो बिम। सो हामी राइटमा आउँदै गर्दाखेरि राइटमा यहाँ दुईटा मेन इम्पोर्टेन्ट कुरा बुझ्नुपर्ने कुरा चाहिँ के हो भने यो जुन यो देख्दै हुन्छ यो चाहिँ ब्रेक हो। यो चाहिँ तपाईहरुको लागि एकदमै सिम्पल भाषामा भन्नु पर्ने हो भने चाहिँ यो चाहिँ अगाडिको ब्रेक हो है। सो यो चाहिँ अगाडिको ब्रेक हो अनि यसलाई चाहिँ एक्सेलेटर भन्छ। सो यसको काम चाहिँ के हो भने चाहिँ तपाईहरुले चाहिँ यो बाइकलाई छिटो स्पिड कुदाउने, ढिलो कुदाउने अथवा भनौँ न बाइकलाई। त्यस पछाडि अर्को यहाँ यो रेड बटन देख्दै हुन्छ, यो रेड बटन चाहिँ यसलाई चाहिँ इन्जिन किल स्विच भन्छ। इन्जिन तपाईँको अन र अफ गर्ने यो स्विच हो। अनि यसमा अर्को इम्पोर्टेन्ट भनेको चाहिँ सेल्फ भन्छ, यसलाई सेल्फ स्टार्ट हो यो चाहिँ। सो तपाईँहरूले गाडी अथवा यो बाइकलाई तपाईँहरूले स्टार्ट गर्नुको लागि चाहिँ यो तपाईँहरूले प्रेस गर्नुपर्ने हुन्छ। सो यो त हाम्रो ह्यान्डलमा भएको इन्फर्मेसन हामीले जान्यौँ होइन। त्यस पछाडि अर्को कुरा चाहिँ हेर्ने हो भने चाहिँ तपाईँले जुन यहाँ खुट्टामा देख्दै हुन्छ यो, सो यो तपाईँहरूले देख्दै हुनुभएको चाहिँ यो चाहिँ पछाडिको ब्रेक हो, फुट ब्रेक पनि भन्छ। सो यो चाहिँ तपाईँहरूले खुट्टाले चलाउनु पर्ने हुन्छ। यो चाहिँ राइट साइडमा हुन्छ। सो त्यसै गरी लेफ्ट साइडमा हेर्नुहुन्छ भने चाहिँ यहाँनिर तपाईँले गियर देख्नुहुन्छ, यहाँ देख्दै हुन्छ नि है, यो चाहिँ गियर हो है। मोस्टली बाइकहरूको चाहिँ 5 गियरसम्म हुन्छ, अलिकति तपाईँहरूको एडभान्स बाइकहरूको चाहिँ तिनीहरूको 6वटा गियरसम्म हुन्छ। सो प्राय गियरहरूको चाहिँ पोजिसन कस्तो हुन्छ भने सबैभन्दा डाउन फर्स्ट गियर, बिचमा न्युट्रल, अनि सेकेन्ड माथि, थर्ड, फोर्थ, फिफ्थहरू चाहिँ सबै माथि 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 आउँदै जान्छ। जस्तै कि यो तपाईँले यो सबैभन्दा तल छ, यो फर्स्ट गियरमा छ, अलिकति माथि ल्याउँछु न्युट्रलमा छ, अनि त्यस पछाडि second gear, third gear, fourth gear, fifth gear, अनि त्यसै गरी सिक्स्थ गियर, यो सिक्स गियरसम्म, यो सबैभन्दा माथि सिक्स गियरसम्म आउँछ है। सो वान गियर सबैभन्दा डाउन, त्यस पछाडि अलिकति माथि न्युट्रल, अनि अलि माथि सेकेन्ड गियर, माथि थर्ड, माथि फोर्थ, माथि फिफ्थ र माथि सिक्स गियर हुन्छ है। सो गियरहरू चलाउँदै गर्दाखेरि चाहिँ, गियर लाउँदै गर्दाखेरि जहिले पनि हामीले क्लच तान्नुपर्ने हुन्छ। सो क्लच तानेर मात्रै हामीले गियर अप वा डाउन गर्छौँ। सो यति तपाईँहरूलाई बेसिक कुरा तपाईँहरूलाई थाहा भयो होला। अनि अर्को कुरा चाहिँ बाइकहरू कुदाउनुभन्दा अगाडि चाहिँ तपाईँहरूले एकदमै सेफ्टी मेजर्सहरू चाहिँ ख्याल गर्नुहोला। हेलमेट अनिवार्य छ, ग्लोभ्स if तपाईँहरूसँग छ भने ग्लोभ्स पनि लाउनु भएको चाहिँ राम्रो, किनभने इफ लडिहाल्नु भयो भने तपाईँहरूलाई हातमा भनौँ न त्यो चोटपटक लाग्नुबाट चाहिँ तपाईँहरूलाई हेल्प गर्छ है। सो यति दुईवटा कुरा। अनि तपाईँहरूले बाइकहरू कुदाउँदाखेरि चाहिँ जुत्ता लाउनु भयो भने चाहिँ तपाईँहरूलाई सेफ्टी पनि हुन्छ, प्लस अलिकति तपाईँहरूलाई कन्फिडेन्ट पनि फिल हुन्छ, प्लस ग्रिप पनि चप्पल हेरी चाहिँ जुत्ताको ग्रिपहरू चाहिँ एकदमै राम्रो हुन्छ है। सो यति भन्दै अब हामी बाइकलाई कुदाउनेतिर हामी लाग्छौँ। सो बाइक जहिले पनि कुदाउनुभन्दा अगाडि चाहिँ तपाईँहरूले बाइकलाई जहिले पनि न्युट्रलमा राख्नुपर्ने हुन्छ। मैले अघि पनि भने न्युट्रल भनेको चाहिँ वान र सेकेन्ड, फर्स्ट र सेकेन्ड गियरको बिचमा हुन्छ है। अब यो चाहिँ कसरी थाहा गर्ने भन्दाखेरि चाहिँ अब कतिजनाको तपाईँहरूको यहाँ ड्यासबोर्ड हुन्छ, डिस्प्ले हुन्छ, त्यो डिस्प्लेमा देखिन्छ। मेरो चाहिँ अलिक डिस्प्ले बिग्रेको कारणले चाहिँ यो न्युट्रलमा छ कि छैन भन्ने चाहिँ थाहा हुँदैन होइन डिस्प्लेमा। तर तपाईँहरूले ग्रेजुअली बिस्तारो बाइक कुदाउँदै जानुभएपछि त्यो साउन्डबाटै तपाईँहरू थाहा पाउनुहुन्छ कि यो न्युट्रलमा लाग्यो है भनेर है। सो मैले अघि पनि भने फर्स्ट र सेकेन्ड गियरको बिचमा चाहिँ न्युट्रल जहिले पनि हुन्छ है। अब त्योभन्दा अगाडि हामी के गर्छौँ भने अब बाइकलाई न्युट्रलमा राख्ने ट्राई गर्छौँ। ल मेरो बाइक न्युट्रलमा आइसक्यो। अब न्युट्रल भनेको चाहिँ त्यहाँ कुनै पनि गियर इन्गेज भएको हुँदैन। सो यो बाइक यतिकै फ्रीली कुद्छ। गियरमा भएको भए चाहिँ के हुन्थ्यो भने गियरमा भएको अलिकति मात्रै कुद्थ्यो अनि बाइक रोकिन्थ्यो क्या, बाइक लक भए जस्तै हुन्छ है। सो हामी जहिले पनि न्युट्रलमा राख्छौँ बाइकलाई। न्युट्रलमा राखिसके पछाडि अब हामी के गर्छौँ भने यसलाई चाबी अन गर्ने। चाबी अन गरे पछाडि हाम्रो बाइक स्टिल अहिलेसम्म अन भएको छैन। अब हामी यो इन्जिन स्विचलाई चाहिँ अन गर्नेछौँ। सो यो इन्जिन स्विचलाई अन गर्दै गर्दा तपाईँहरूको बाइकमा इफ तपाईँहरूको बाइक एफआई छ भने एक प्रकारको साउन्ड, त्यो मोटरको साउन्ड स्याँ गरेर आउँछ। मेरो बाइकको पनि साउन्ड आउँछ। सो तपाईँहरूले ध्यान दिएर सुन्नु होला, सुनिन्छ कि सुनिँदैन है। है यस्तो खालको झ्याँ खालको साउन्ड आउँछ। सो अब चाहिँ हाम्रो बाइक अन भइसकेको छ। अब हामी के गर्छौँ भने चाहिँ हामी सेल्फलाई हामी थिच्छौँ। सेल्फ यो थिच्ने बित्तिकै हाम्रो बाइक चाहिँ स्टार्ट हुन्छ है। सो तपाईँहरूले सेल्फ लिइसके पछाडि चाहिँ तपाईँहरूको बाइक चाहिँ स्टार्ट भयो। अब हामी बाइक कसरी कुदाउँछौँ भने चाहिँ अब हामी गियरमा हाल्छौँ। सो गियर जहिले पनि लोएस्ट गियरबाट हामी स्टार्ट गर्छौँ, फर्स्टबाट हामी स्टार्ट गर्छौँ, सेकेन्डबाट पनि उठाउँदा हुन्छ, तर जुन तपाईँलाई फर्स्टमा सजिलो हुन्छ त्यति सजिलो चाहिँ तपाईँहरूलाई सेकेन्डमा हुँदैन है। अब हामी गियर लाउनुभन्दा अगाडि के गर्छौँ भने सुरुमा हामी क्लचलाई तान्छौँ। त्यस पछाडि मैले अघि पनि भने गियर 1 चाहिँ सबैभन्दा डाउन हुन्छ, सबैभन्दा तल हुन्छ। भनेपछि अब म यसलाई तल प्रेस गर्छु, त्यस पछाडि ख्याच्याक्क गर्ने साउन्ड एउटा आउँछ है। है ल, भनेपछि अब मेरो फर्स्ट गियर इन्गेज भइसकेको छ। अब के गर्छौँ भने चाहिँ अब यो क्लच छ नि, यो क्लचलाई हामी बिस्तारै छोड्छौँ। एउटा यस्तो पोइन्ट आउँछ जहाँ चाहिँ हामी छोड्दा छोड्दै बाइक आफै कुद्नु खोज्छ क्या। म यहाँ केही पनि चलाउँदिनँ, म मेरो हात मात्रै राख्छु। अब म यो क्लचलाई बिस्तारै छोड्छु, मेरो बाइक बिस्तारै आफै आफै कुद्नु थाल्छ है। सो यो चाहिँ तपाईँहरूको बाइकको क्लचको सेटिङ अनुसार हुन्छ, कतिमा राख्नु भएको छ सो त्यो अनुसार हुन्छ। मेरो चाहिँ अलिक टुप्पो टुप्पोमा चाहिँ यति हुने बित्तिकै यो आफै आफै गइरहेछ, हेर्नुहोस् त। ए अलिकति यसलाई म अलिकति खोल्छु, यो आफै गइरहेछ क्या। अनि फेरि मैले यो क्लचलाई पछाडि तान्यो भने आफै डिसइन्गेज हुन्छ है। अब यो एकैचोटि ह्वात्तै छोड्दा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईँले यहाँ हेर्नु ल, एकैचोटि इन्जिन अफ हुन्छ ल। ए देख्नुभयो, यो चाहिँ इन्जिन अफ हुन्छ। अब यस्तो भएको खण्डमा फेरि न्युट्रल लगाएर गर्नुभन्दा पनि तपाईँले फेरि क्लच तान्ने अनि सेल्फलाई तपाईँले पुस गर्ने, स्टार्ट भयो है। सो तपाईँहरूले अब यो चाहिँ प्र्याक्टिस गर्नु पऱ्यो क्या, यो है कतिमा चाहिँ यो बाइक चाहिँ ठ्याक्क कुद्नु थाल्छ भन्ने कुरा चाहिँ यो ब्यालेन्स चाहिँ तपाईँहरूले थाहा पाउनु पऱ्यो। ए हेर्नुहोस्, बिस्तारै बिस्तारै अब म यसलाई यत्तिकै छोडिदिन्छु। अब यो मैले केही चलाएको छैन तर पनि आफै कुदिरहेछ क्या है, आफै कुदिरहेछ। अब यसमा चाहिँ अब योभन्दा अलिकति मलाई स्पिड कुदाउनु मन लाग्यो भने अब मैले छोडिदिएँ, अब एउटा यसको आफ्नै स्पिड पक्र्यो होइन, फेरि यसलाई म थोरै तान्छु। अब मैले एसिलेटर बटाऱ्यो भने चाहिँ अनि चाहिँ बाइक स्पिड कुद्ने हो क्या। यहाँ हेर्नु ल, ए देख्नुभयो, बाइक यसरी कुद्ने हो। अनि तपाईँहरूको एउटा कुरा चाहिँ यो ब्रेकमा चाहिँ जहिले पनि इफ तपाईँहरूको एउटा फिङ्गर अर टु फिङ्गर चाहिँ जहिले पनि साथमा हुनुपर्छ क्या यसरी। अब मैले यो क्लच तानेँ, क्लच तान्ने बित्तिकै यो बाइक आफै स्पिड कम्ती हुन थाल्यो। अब फेरि म यसलाई बिस्तारै छोड्छु, है फेरि यो बाइक स्पिड लाग्न थाल्यो क्या। अनि म यो एसिलेटरलाई बटार्छु, अनि देख्नु एसिलेटरलाई बटार्ने बित्तिकै स्पिड पक्रिहाल्यो। तर म यो जब क्लचलाई तानेर एसिलेटर बटार्यो भने चाहिँ जाँदैन, ए इन्जिन मात्रै कराउँछ है। सो यो कुरा चाहिँ तपाईँले एकदमै ख्याल गर्नु पर्यो। यो जुनसुकै बाइक होस् होइन, एउटा सबै बाइकको एउटा यस्तो पोइन्ट हुन्छ जहाँ चाहिँ थोरै क्लच तपाईँहरूले छोड्ने बित्तिकै त्यो गाडी चाहिँ आफै अथवा त्यो बाइक चाहिँ आफै गुड्नु थाल्छ है। अब हेर्नुहोस् ल, फेरि म ब्रेक हान्छु, यहाँनिर मैले ब्रेक हानेँ, अब मैले बिस्तारो क्लच छोडेँ, यसले स्पिड आफै पक्र्दै गयो है, पक्र्दै गयो, पक्र्दै गयो। अब मैले एसिलेटर पनि बटारेँ, अलिकति स्पिड कुद्नु थाल्यो। अब म गियर चेन्ज गर्दाखेरि के गर्ने भन्दाखेरि चाहिँ अब मैले स्पिड कुदाएँ अनि म क्लच तान्छु, अनि फेरि गियर म माथितिर लान्छु, ए सेकेन्ड गियर आइसक्यो। अब फेरि म क्लच बिस्तारो छोडेँ। अब चाहिँ क्लच र एसिलेटरको अब चाहिँ टाइमिङ मिल्नुपर्छ क्या, अब चाहिँ टाइमिङ मिल्नुपर्छ। सो यो चाहिँ हामी सेकेन्ड भिडियोमा सिक्नेछौँ, किनकि अहिले एकदमै पानी परिरहेछ, त्यो भएको कारणले गर्दाखेरि मलाई अहिले भिजाइसकेको छ, बल्ल बल्ल ज्वरोबाट निको भएको हो। सो म आशा गर्छु कि तपाईँहरूलाई आज बेसिक भए पनि होइन, बाइकलाई कसरी स्टार्ट गरिन्छ, कसरी बाइकको पिकअप स्टार्ट गरिन्छ अथवा बाइकलाई पिकअप लिन कसरी थाल्छ भन्ने कुराहरू चाहिँ बेसिक कुरा आज तपाईँहरूले थाहा पाउनु भयो होला भन्ने म आशा गर्दछु। अनि यति भन्दै see you on the next video guys. So second भिडियोमा चाहिँ म तपाईँहरूलाई यो गियरहरू कसरी लाउने होइन, गियरहरू कसरी इन्गेज गर्ने, ब्रेक कसरी लाउने, हामी टर्निङ कसरी काट्ने होइन, त्यो सबै कुराहरू सिकाउनेछु। सो यो भिडियो तपाईँहरूलाई हेल्पफुल लाग्यो भने तपाईँहरूले आफ्नो साथीहरूलाई सेयर गर्नु सक्नुहुन्छ र जसले बाइकहरू सिक्दै हुनुहुन्छ उहाँलाई तपाईँहरूले अथवा सिक्ने ट्राई गर्दै हुनुहुन्छ उहाँहरूको लागि चाहिँ तपाईँहरूले यो भिडियोलाई चाहिँ फरवर्ड गरिदिनु होला। अनि तपाईँहरूले सब्सक्राइब गर्नु भएको छैन भने पनि प्लिज सब्सक्राइब my channel भन्दै see you on next vlog. Take care, bye bye, tata.